भ्रष्टाचारी होसियार, होसियार, होसियार। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनता अब जाग्दैछ, जाग्दैछ, जाग्दैछ। सत्य तथ्य माग्दैछ, माग्दैछ, माग्दैछ। जनता अब जाग्दैछ, जाग्दैछ, जाग्दैछ। सत्य तथ्य माग्दैछ, माग्दैछ, माग्दैछ। रमेश दाई,
केही कुरा भन्दै हिँड्नु न दाइ। ए लाइनमा धेरै
बस्नु पायो हुन्थ्यो नि एक ठाउँमा बसेर।
बसेर गर न, बसेर गर।
घाममा शीतलमा राख्नु एकछिन।
अहिले पछि खिचे हुन्छ, अहिले बन्द गर्ने हुन्छ।
अनसब्सक्राइब गर्न जरुरी छ र जसले यस्ता भ्रष्ट भिडियोहरू सेयर गर्छ रवि दाईको विरुद्धमा ती सबैलाई ब्लक गर्न जरुरी छ।
हुँदाखेरि चितवनको च्यानलले एउटा च्यानलले प्रसारण गरेन। चितवनमा प्रसारण च्यानल छैन, कुनै च्यानल छैन। हामीले हेरेको छौँ, भिडियो हेरेको एउटा च्यानलले प्रसारण गरेन। त्यो सब सरकारले।
कि त दोषी देखाइदे, कि त रवि फर्काइदे। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि दाईलाई रिहा गर।
एकजना दाजुभाइ घाइते भएर कोही डराउन पर्ने आवश्यक छैन। हामी सबैजना ओर्लिन्छौँ।
किन किन?
रवि दाई निर्दोष छ। भिडियो बारे छानबिन गर, भिडियो बारे छानबिन गर।
त्यहाँ हान्ने बित्तिकै त्यहाँ फेरि अन्तर्राष्ट्रिय कानुन लगाइहाल्छ। त्यो चाहिँ सिधै लाग्छ पहिला।
बस्नु भए हुन्थ्यो नि एक ठाउँमा बसेर।
बसेर गर न, बसेर गर।
घाममा शीतलमा राख्न एकछिन। अहिले पछि खिचे हुन्छ, अहिले बन्द गरे हुन्छ।
अनसब्सक्राइब गर्न जरुरी छ, पेजहरूलाई डिसलाइक गर्न जरुरी छ र जसले यस्ता भ्रष्ट भिडियोहरू सेयर गर्छ रवि दाईको विरुद्धमा ती सबैलाई ब्लक गर्न जरुरी छ।
हुँदाखेरि चितवनको च्यानलले एउटा च्यानलले प्रसारण गरेन। चितवनमा प्रसारण च्यानल छैन, कुनै च्यानल छैन। हामीले हेरेको छौँ, भिडियो हेरेको एउटा च्यानलले प्रसारण गरेन। त्यो सबै सरकारको।
कि त रवि फर्काइदे, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि दाईलाई रिहा गर, भ्रष्टाचारी होसियार, दलालहरू होसियार।
त्यहाँ हान्ने बित्तिकै त्यहाँ फेरि अन्तर्राष्ट्रिय कानुन लगाइहाल्छ। त्यो चाहिँ सिधै लाग्छ, पहिला।
होटलवाला झुन्डाइदे, होटलवाला झुन्डाइदे, हामी त्यसै छाड्दैनौँ, हामी पछि पर्दैनौँ, जनता अब जाग्दैछ, सत्य तथ्य माग्दैछ, सत्य प्रमाण देखाइदे, सत्य प्रमाण देखाइदे, रवि दाई, रवि दाई, रवि दाई, एसपी तेरो पालाले, एसपी तेरो पालाले, भ्रष्टाचारी होसियार,
तोडफोड केही नगरौँ, मानवलाई सर्लक्क बाहिर निकालौँ, सो होटल ताला लाएर ताला लाऊँ। कसैले ढुङ्गा मुढा हानेर यहाँ जित्ने होला केही होइन। कसैले ढुङ्गा मुढा त्यसले खोज्यो खोल्यो भने अनि आगो लगाउने, भित्रको मान्छेलाई
हिजो बन्द गर्न हुँदैन।
ताला लगाउँदैन।
एउटा कुरा,
ढुङ्गा मुढा हान्न पाइँदैन।
लामिछानेको विरुद्ध रवि लामिछानेलाई साथ लिएर हामी बोलिरहेका छौँ। त्यसैले हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, कुनै ढुङ्गामुढा होइन। प्रहरी प्रशासनलाई आवाजले दबाब दिने हो, कुनै हात हतियारले दबाब दिने होइन।
तर उनीहरूले पाउँदैनन्, जनताको लागि सुरक्षा
एउटा हामी प्रहरी प्रशासनसँग पावर देखाएर, आवाजको पावर देखाएर मात्रै जित्न सक्छौँ।
जन्म दिने आमा र पृथ्वी आत्मा बाचा कसम खाएर जागिर खाएको प्रशासनले जनता।